जगत रिसाउँदै गरिमातिर हेरेर, यदि त आफै मरिस् भने मेरो सबै परिवारलाई जेल हुन्छ, मेरो सबै परिवारले दुःख पाउँछन्, तर मैले तँलाई मारे भने चाहिँ मलाई मात्रै जेल हुन्छ, मेरो परिवारको खुसीको लागि भए पनि मैले तँलाई मार्नै पर्छ भनेर गरिमाको घाँटी अटाउँछन्। बिचरी गरिमा त केही बेरसम्म त छटपटाउँछिन्, एकछिनपछि त उनको सासै बन्द हुन्छ। अनि जगत मुसुक्क मुस्कुराएर आफ्नो काम सकियो, अब गरिमाबाट मैले छुटकारा पाएँ भन्ने सोचेर होला खुसी भएका थिए, तर त्यो त जगतको सपना पो हुँदो रहेछ। जगत झल्यास बिउजिएका थिए। गरिमा त उनकै खाटको तलपट्टि बसेर जगतलाई नै हेरिरहेकी रहेछिन्, मुस्कुराइरहेकी रहेछिन्। अनि त्यसपछि त गरिमाले जगतलाई तिमी त निदाउँदाखेरि कति माया लाग्दो, कति प्यारो देखिँदा रहेछौ, हेरिराखौँ जस्तै भनिरहेकी थिइन्। तर जगतले भने के गरौँ र कसो गरौँ भनेर आत्तिरहेका थिए र गरिमाको केही कुराको पनि जवाफ नदिकन उनी त रिसाउँदै बाहिरतिर निस्किन्छन्। बाहिर डिलतिर गएर कसो गरौँ के गरौँ भएर उभिरहेको बेलामा सीता पानी लिएर आउँछिन्। अनि जगतलाई त्यसरी उभिएको देखेर जगत भए नजिकै गएर के भयो भनेर सोधेकी थिइन्। त्यसपछि त जगत रिसाउँदै त जेसुकै भन् सीता, म त्यो गरिमालाई झेल्न सक्दिनँ, आजदेखि त्यो मेरो कोठामा सुत्न पनि आउँदिने भन्छन्। अनि सीताले किन यस्तो नचाहिने कुरा गर्नुभएको छ, किन यसरी रिसाउनु भएको तपाईँले, हामीले त्यो गरिमालाई स्वीकार्नु बाहेक अरू कुनै पनि विकल्प छैन के भन्दाखेरि जगतले छ, विकल्प छ, त्यसलाई अहिले भर्खरै यो घरबाट निकालिदिउँ त, अनि जहाँसुकै जान्छ जेसुकै गर्छ मलाई मतलब छैन भन्छन्। तर सीताले भने त्यस्तो नभन्नुहोस् न, आवेशमा आएर गरेको कुरा कहिल्यै पनि सही हुँदैन, रिस खा आफू बुद्धि खा अर्को भन्छन्, यसरी रिसाएर समस्याको समाधान हुन्छ र? अब चाहेर होस् या फेरि नचाहेर हामीले गरिमालाई स्वीकार्नु बाहेक अरू कुनै पनि विकल्प छैन। एकछिनको रिसले गर्दाखेरि सबै कुरा तहस नहस हुन्छ के भनेर सीताले जगतलाई सम्झाउँदाखेरि जगतले के गरौँ त, म के गरौँ, त्यसको अनुहार देख्ने बित्तिकै मलाई एकदमै रिस उठेर आउँछ, पारो तातेर आउँछ, त्यसको कारणले गर्दाखेरि म आफै पागल हुन्छु कि जस्तो लागिसकेको छ भनेर जगत रिसाउँछन्। अनि सीताले चाहिँ धैर्य गर्न सक्नुपर्छ के, समयभन्दा बलवान अरू केही पनि हुँदैन, त्यही भएर तपाईँ पनि धैर्य गर्नुहोस्, बिस्तारै यी सबै कुराहरू ठिक हुँदै जान्छन् भनेर जगतलाई सम्झाउँछिन्। र धेरै समयपछि आजदेखि त तपाईँ जागिरमा जाँदै हुनुहुन्छ, यसरी रिसाएर जाने होइन, खुसी अनुहार लिएर जानुपर्छ भन्दै शान्त गराउँछिन्। सीताको त्यति कुरा सुनेपछि जगतको अनुहारमा पनि मुस्कुराहट आउँछ। अनि सीताले ल हिँड्नुहोस्, म तपाईँलाई चिया बनाइदिन्छु, चिया खानुहोस् अनि तपाईँको दिमाग पनि शान्त हुन्छ भन्दै जगतलाई ल हिँड्नुहोस् त हिँड्नुहोस् भन्दै भित्रतिर लिएर जान्छिन्। बाआमा चाहिँ भित्रै कोठामा बसिरहेका थिए। अनि सृष्टिले चिया लगेर दिन्छिन्। आमाले तैँले खाइस् त भन्दाखेरि सृष्टि अलिक ठुस्सो अनुहार पार्दै मलाई खान मन छैन भनेकी थिइन्। अनि आमाले चाहिँ होइन, तँलाई आजभोलि के भएको छ, जति बेला पनि ठुस्सै परेर बस्छेस्, केही गर्नै मन छैन भन्छेस् त के भएको हो भन्दाखेरि त सृष्टिले घरमा गरिमा नामको दशा आएर बसेकी छे, अनि खुसी हुन सकिन्छ त भन्छिन्। अनि त्यसपछि आमाले चाहिँ घरको कुराले मात्रै होइन बाहिरको कुराले पनि तँलाई पिरोलिरहेको छ जस्तो लाग्यो है, नवीन बाबुसँग पनि बिहे गर्दिन भनिस् कि तेरो बाहिर अरू कोही केटा छन् भन्दाखेरि सृष्टि रिसाएर नचाहिने कुरा नगर्नुहोस् त आमा, मलाई अहिले बिहे गर्न मन छैन, त्यही भएर बिहे नगरेको भन्छिन्। अनि आमाले चाहिँ बिहे गर्न मन छैन भनेर हुन्छ कि क्या हो, के जिन्दगीभर बिहे नगरिकन बस्ने सोच बनाइस्, एक्लै जिन्दगी कट्छ भन्ने सोचेकी छस् कि क्या हो भनेर कराउँदाखेरि त सृष्टिले हो म गर्दिनँ बिहे, मलाई बिहे गर्न मन छैन गर्दिनँ, म एक्लै बाँच्छु। एकछिन एकछिन यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूलाई सीता सिरियल मनपर्छ भने तुरुन्तै भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइबका साथै तपाईँहरूले कुन ठाउँबाट सीता सिरियल हेर्दै हुनुहुन्छ कमेन्टमा भनिहाल्नुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। तपाईँहरूलाई पनि म यो घरमा घाँडो भएको छु जस्तो लाग्छ भने भनिदिनुहोस्, म यो घर छोडेर जान्छु भन्दै रिसाएर जान्छिन्। अनि बाले चाहिँ होइन ए, तैँले किन यसरी बिहान बिहानै छोरीलाई कचकच गरेकी भन्दाखेरि कस्तो कचकच गरेकी हो र, चाहिने कुरा त भन्नु पर्यो नि। अब नवीनसँग पनि बिहे नगरेपछि सोध्न त पर्यो नि, छोराछोरीलाई बेलैमा हो सम्झाउने, समय बितिसकेपछि त पछुताउनु बाहेक अरू कुनै पनि विकल्प हुँदैन भनेर कराएकी थिइन्। अनि त्यसपछि सृष्टिका बाले पनि तैँले ठिकै भनेकी होस्, ल म गएर आउँछु है त बाहिर भन्छन्। अनि फेरि सृष्टिकी आमाले चाहिँ किन जानु पर्यो भन्दा त्यसको मनमा के चलिरहेको छ म बुझेर आउँछु, त्यसलाई सम्झाएर आउँछु के भन्दै सृष्टि भएतिरै जान्छन्। सृष्टि निराश हुँदै बाहिर आँगनको डिलमा उभिरहेकी थिइन्। अनि बा पनि त्यही नजिकै गएर तेरी आमाले भनेको कुरा एकदम सही हो छोरी, एक्लै जिन्दगी बिताउन त साह्रै गाह्रो हुन्छ भन्छन्। अनि सृष्टिले चाहिँ किन मलाई जिन्दगी बिताउने क्रममा तपाईँहरूले साथ दिनु हुँदैन र भनेकी थिइन्। अनि बाले चाहिँ हाम्रो साथ एकदमै छोटो छ, हामी त अस्ताउँदा घाम भइसक्यौँ, कुन दिन सुतेको ठाउँमा सुतेका सुतै हुन्छौँ भन्ने कुरा हामीलाई त हेक्का समेत हुँदैन भनेका थिए। अनि सृष्टि त रिसाउँदै बिहान बिहान कस्तो अशुभ कुरा गर्नुभएको, मरुन् मेरा दुश्मनहरू, तपाईँहरू त 100 वर्षसम्म बाँच्नुपर्छ भन्छिन्। अनि बाले मेरो छोरीको आशीर्वाद लागोस्, तर वास्तविकता हामीले सोचेको र रोजेको जस्तो हुँदैन। एउटा जीवन साथीले हर सुख दुःखमा साथ दिन्छन्, जीवन साथीको जस्तो साथ त स्वयं बाबुआमाको पनि हुँदैन भनेर सृष्टिलाई सम्झाउँदाखेरि सृष्टिले अनि त्यही जीवन साथी नै गलत पर्यो भने जिन्दगी नर्क हुँदैन त भन्छिन्। अनि बाले चाहिँ जिन्दगीको अर्को नाम सम्झौता पनि हो, सम्झौता गर्न पनि सक्नुपर्छ। अनि फेरि जुन रुखमा फल लागेको छ नि त्यो रुख झुक्न पनि जानेको हुन्छ। तेरै भाउजूलाई हेर त, जगतले तेरी भाउजूलाई कति दुःख दिन्थ्यो, कति गर्थ्यो, अनि तेरी आमाले पनि रात दिन त्यसलाई कचकच गर्थे। तर सीताले कहिल्यै पनि उनीहरूको नराम्रो पनि सोचिने, उनीहरूलाई जवाफ पनि लगाइने, किनकि तेरी भाउजू झुक्न जानेकी छ। त्यही भएर त आज भोलि सीता भन्दाखेरि दुवैजना मर्यादै गर्न थालेका छन् त। तेरी भाउजूलाई यो घर परिवारको चिन्ता अनि माया छ, सबैभन्दा ठुलो कुरा त माया हो। जस्तो सुकै परिस्थितिमा पनि मायाले गर्न सक्ने काम अरू केही कुराले पनि गर्दैन। त्यही भएर सबैभन्दा ठुलो कुरा माया हो छोरी, मायाले सबैको मन जित्नुपर्छ भन्दै बाले सृष्टिलाई सम्झाउँछन्। हुन त अहिले सृष्टिले बिहे गर्दिन, मेरो मन छैन भनेर कुरा फेरेकी हुन्, तर पनि सृष्टिले नवीनसँगको सुरुको सम्बन्ध पनि बालाई भन्दाखेरि बा सदैव म तेरै साथमा छु भनेर सृष्टिलाई सम्झाएका थिए। र अहिले पनि जिन्दगी तैँले बुझेकी छस्, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भनेर तैँले आफै सोच विचार गर है भनेर छोरीलाई हौसला दिइरहेका छन्। साँच्चै नै एउटा छोरीको मन बुझिदिने यति महान बाउ पनि हुँदा रहेछन् है। सृष्टि र सीतालाई बाले समान व्यवहार र माया गर्छन्, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त? यता फेरि भान्सामा जगत र सीता बसिरहेका थिए। अनि जगतले तैँले ठिक भने सबैभन्दा ठुलो कुरा माया हो, तर त्यो गरिमा माया गर्ने लायक कि छँदै छैन, त्यसलाई देख्ने बित्तिकै मलाई एकदमै रिस उठेर आउँछ भनेर भन्दाखेरि सीताले सबै कुरा मन हो, तपाईँले उसलाई राम्रो सोच्नु नै भएको छैन, तपाईँको मनले उसलाई नराम्रै सोचिरहेको छ त, अनि तपाईँले राम्रो व्यवहार कसरी गर्न सक्नुहुन्छ भन्छिन्। तपाईँले उसले गरेका गल्तीहरूलाई माफी दिनै खोज्नु भएको छैन भनेर सीताले भन्दाखेरि जगतले कसरी माफ गरौँ, जसले मलाई अनि मेरो परिवारलाई तहस नहस पार्न खोजेको छ नि त्यसलाई मैले कसरी माफ गर्न सक्छु र भन्दाखेरि सीताले चाहेर होस् या नचाहेर होस् उसको नाम तपाईँसँग जोडिसकेको छ। वास्तविकता त यही हो नि, म यो घरमा भित्रिनु भन्दा पहिले नै तपाईँको र गरिमाको सम्बन्ध थियो अनि तपाईँले गरिमालाई धेरै माया गर्नुभएको थियो, जस्मिन तपाईँको छोरी हो भनेर सारा गाउँलेहरूले थाहा पाइसकेका छन्। अनि फेरि गरिमाले पनि त आफ्नो छोरीलाई हक अधिकार दिलाउनको लागि तपाईँको नामको सिन्दुर आफ्नो सिउँदोमा सजाउनको लागि लागि परेकी छ, उसैका लागि तपाईँले मलाई डिभोर्स दिनसम्म पनि त तयार हुनुभएको थियो नि भनेर सीताले पहिलाका कुरा गर्दाखेरि जगतले त्यो मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल थियो भन्छन्। तर सीताले भने होइन, अन्जानमा गरेको कुरालाई भुल गल्ती भन्न मिल्छ, तर जानी जानी गरेको कुरालाई भुल हो गल्ती हो भन्न मिल्दैन। उसँग केही बेर रिस उठ्यो भन्दैमा तपाईँ यसरी स्वार्थी बन्न मिल्छ र भनेर जगतलाई सम्झाउन लाग्दाखेरि जगतले होइन त किन खालि त्यही गरिमाको पक्षमा बोलिरहेकी छस् भन् त, किन त्यसलाई आफ्नो सौता बनाउनको लागि लागि परेकी छस् भन्छन्। तर सीताले भने मैले चाहेर उसलाई सौता बनाउन खोजेकी होइन, तर म बाध्य छु उसको छोरीको हक अधिकारको लागि अनि उसले पाएका दुःख पीडाहरूको लागि भए पनि मैले उसलाई साथ दिनै पर्छ। गाउँलेहरूले पनि त सबै थाहा पाइसके नि, जस्मिन तपाईँकै छोरी हो अनि मलाई बिहे गर्नु अगाडि तपाईँको र गरिमाको सम्बन्ध थियो भनेर, अब वास्तविकताबाट भागेर हुन्छ र भन्दै जगतलाई सम्झाउँछिन्। अनि अझ सीताले त म यो घरमा शान्ति चाहन्छु, यही कुराले गर्दाखेरि घरमा हरेक दिन झै झगडा नहोस्, जगतको घरमा जस्तो शान्ति अनि माया त अरू कतै छैन भनेको सुन्न मन छ, के यो सम्भव छैन र भनेर सीताले उल्टै जगतलाई प्रश्न गर्दाखेरि अनि जगतले चाहिँ तँ जस्तो श्रीमती भयो भने चाहिँ सबै कुरा सम्भव हुन्छ, तैँले त जस्तो सुकै घरलाई पनि स्वर्ग बनाउँछेस् भन्दै सीतालाई हेरेर मुसुक्क मुस्कुराउँछन्। हुन त अहिले जगतले सीतालाई माया गरिरहेका छन् र गरिमालाई देख्न रुचाइरहेका छैनन्। के अब सधैँभरि यसरी नै जगतले सीतालाई माया गरिरहलान् त? अनि फेरि सीता त गरिमालाई त्यो घरमा भित्र्याउनको लागि जगतको नामको सिन्दुर लगाइदिनको लागि तयार भएकी छन्। उनले जगतलाई पनि निकै कर गरिरहेकी छन्। के सीताको यो चाहना पुरा होला त? अब जसरी भए पनि जगत र सीताको बीचको काँडा गरिमा सधैँका लागि पन्छिनुपर्छ अनि सीता र जगत एक हुनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।